त्यो हो, उहाँहरूले बिल पेस गर्नु सकेन भने म पनि उहाँहरूको चाहिँ एकदमै विरोध गर्छु, किनभने मैले त उहाँहरूबाट समितिबाट त पैसा एक रुपियाँ पनि लिएको छैन। र अब अहिले आएर यहाँ चाहिँ अब जुन खर्चमा छ धेरै भयो भन्ने, त्यसमा अब मलाई पनि चित्त त खासै बुझेन। र पनि मैले चाहिँ हिजो गएर सोद्धाखेरि यो तपाईँहरूले पारिवारिक खर्च चाहिँ एकदमै बेसी लगाइदिनु भयो नि भन्दाखेरि यो चाहिँ कसरी यत्रो खर्च, म पनि छक्कै परेँ। अरू मलाई सञ्चार यो यता यता अतिथि खर्चहरू थाहा छैन, तर पारिवारिक खर्च चाहिँ एकदमै बेसी भयो भन्दाखेरि उहाँहरूले भन्नुभयो पुरै डिटेल्स देखाउनु सक्नु पर्यो। अब यो नदेखाए बापत त अब हामी समिति त अब समितिलाई त चोर भनिहाल्छ नि होइन, बिलसहित अब पेस गर्नु पर्यो कहाँ कति खर्च भयो भन्दाखेरि उहाँहरूले भन्नुभयो हामी पेस गर्छौँ, तपाईँ ढुक्क भएर बस्नुहोस्, हामी पेस गरेर रवि सरको टेबलमा दिनेछौँ र रवि सरले चाहिँ के जवाफ दिन्छ। त्यसमा बेसी खर्च भए पनि होइन उहाँहरूले अवश्य त्यो बिल पेस गर्नुपर्छ समितिले होइन, कहाँ कहाँ खर्च भयो, के के खर्च भयो। र अर्को कुरा अनि यसो म पनि रवि सरलाई भेटघाट गरौँ भनेर गएको थिएँ होइन। अनि त्यहाँ अब रवि सर भनेको त धेरै अहिले त पपुलर, म पनि एकचोटि दर्शन गर्नु गएको थिएँ, तर हिजो भेट भएन। 50 डिग्रीको घाममा काम गरेर मेरो उद्धारको लागि दिनुभएको छ पैसा, र उहाँहरूले अब समितिले चाहिँ अब त्यसको अहिले कडा चुनौती छ, त्यसको जवाफ दिनु पर्यो। 20 लाख पनि अब 5 महिनाको अन्तरालमा 20 लाख चाहिँ धेरै हो होइन, तर उहाँहरूले कसरी जोड्नु भएको छ थाहा छैन। बा
यहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ।
नमस्कार।
दाइ त आउनुभयो, त्यो कुरोले चाहिँ विवादमा छ, घोटाला भयो भनेर आरोप आइरहेको छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ त सँगसँगै हिँड्नु पनि भएको थियो, तपाईँले कसरी हेर्नु भएको छ त्यसलाई?
यो चाहिँ अब यो एकदम उठिरहेछ कुराहरू 24 न्युजबाट होइन। वहाँनिर चाहिँ एकजना साउदीबाट नै फोन आएको रहेछ, यो धेरै खर्च भयो भनेर। खर्च पनि अलिक बेसी नै भएको छ। हुन त अब हाम्रो चाहिँ एकदम स्थिति नाजुक भएको कारणले गर्दाखेरि अब धेरैचोटि आइराख्ने, लामो समयसम्म यहाँनिर बसिराख्नु पर्ने भएको कारणले खर्चहरू त भएको छ। तर अब हरेक उयोमा के अरे मा चाहिँ फरक फरक अब यसमा यति खर्च यति खर्च लाग्यो भनेर चाहिँ त्यो खासै अब उयो भएको छैन। छुट्याएर चाहिँ अब उहाँहरूले अब समितिहरूले जान्नुहुन्छ होला होइन। अब म चाहिँ अब सानो बच्चा भएको कारणले मेरो अब त्यो कहाँ खर्च कति भयो भन्ने उहाँहरूले ल्याएर राख्नुहुन्थ्यो गेस्ट हाउसमा होइन। अब यहाँको महँगी त्यही हो। र अब जहाँसम्म लाग्छ उहाँहरूले कुन डेटमा कति खर्च भयो, कहाँ कहाँ के के खर्च भयो त्यो चाहिँ अब उहाँ रवि सरलाई प्रष्ट पारेर दिनुहुन्छ जहाँसम्म लाग्छ। हिसाब चाहिँ अब कुन दिन कति खर्च भयो, कहाँ जाँदा के खर्च भयो सबै। अब त्यहाँ चाहिँ जस्तै त्यहाँ चाहिँ एकमुष्ट खर्च देखाइएको रहेछ होइन, त्यही भएर धेरै खर्च 23 लाख कति त्यस्तै आइरहेको छ। अब त्यसको चाहिँ अब कहाँ जाँदा कति खर्च भयो भन्ने डेटसहित चाहिँ अब दिनुहुन्छ होला, जहाँसम्म समितिले दिनु नै हुन्छ भन्ने मलाई चाहिँ आश लागेको छ।
तपाईँ त्यो समितिको सदस्य पनि तपाईँ आफै आफ्नै सम्बन्धित व्यक्तिसँग जोडिएको हुनाले पनि त्यसको त सरोकार तपाईँले पनि राख्नु पर्थ्यो होला नि त।
हजुर, अब मैले चाहिँ यस्तो भयो, अब म चाहिँ घरि यता जाने घरि उता, घरि यहाँ बस्ने घरि उता बस्ने होइन। अब समितिमा यति धेरै हुनुहुन्छ होइन, सबैको अब जहाँसम्म लाग्छ राम्रै गरिराख्नु भएको छ। अब त्यही भएर मैले पनि अब एकदम म पीडित पनि हो होइन, समितिभित्र पनि म रहेँ। अनि अब मैले फेरि पीडितबाट हेर्ने हो भने त मैले अब उहाँहरूले गर्दाखेरि नै आज यति अगाडि बढिरहेछ भने उहाँहरूलाई मैले बारम्बार हिसाब त खोज्नु पनि अलिक अप्ठ्यारो परिवारको पीडितबाट हेर्ने हो भने चाहिँ र समितिबाट हेर्ने हो भने चाहिँ अब त्यो खोज्नु पनि जरुरत पनि थियो। तर अब जे होस् राम्रै भइरहेको थियो। अब उहाँहरूले जहाँसम्म लाग्छ बिचबिचमा चाहिँ खर्च यसरी यहाँ यति हो यति हो भन्दै प्रस्ट्याउँदै गएको भए चाहिँ यति ठुलो हजुर राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। एक एक महिनामा चाहिँ अब कति खर्च भयो। अहिले चाहिँ एकैचोटि यो एकमुष्ट देखाउँदा चाहिँ सबैलाई अब यो चासोको विषय बनेको छ होइन। धेरै अब 23 लाख जस्तो खर्च भयो भन्दाखेरि चाहिँ, तर त्यो 23 लाख पनि हरेक विधामा चाहिँ परेको छ। त्यो चाहिँ त्यस्तै त्यस्तै परेको छ। अब जहाँसम्म मूल समितिले चाहिँ प्रष्ट पार्नुहुन्छ होला केही दिनमा। अहिले त्यो छानबिन के अरे उयो प्रस्ट्याउने उयोमा चाहिँ एकदम लागि परिराख्नु नै भएको छ उहाँहरू।
पठाउनु भएकोहरूले चाहिँ अहिले त्यसरी कसरी खर्च भयो भनेर सोधिरहनु भएको छ। विदेशबाट फोन गरेर स्काइप मार्फत पनि सोधिरहनु भएको छ। विष्णु न्यौपानेजीले अस्ति सिधा कुरा जनतासँग पनि प्रश्न राख्नु भएको थियो, उहाँले कसरी खर्च भयो, सूचनामा 7 लाख भनिएको छ, अतिथि खर्चमा 1,88,000 भनिएको छ, त्यो खर्च कहाँ भयो जस्तो लाग्छ हजुरलाई?
त्यो मलाई खर्च चाहिँ खासै थाहा भएन, तर एउटा खर्च चाहिँ मेरै कारण भएको हो। त्यो साउदीको खर्च भन्ने छ नि, त्यो चाहिँ जुन पैसा उठिसकेपछि पुरा मैले चाहिँ सोचेँ होइन, एम्बेसीसँग पहिला कुरा गरेँ, कति माग्दैछ त भन्दाखेरि 3,10,000 माग्दैछ भने। अनि उहाँ चाहिँ मसँग एकजना साउदी थियो जेलमै, त्यसको चाहिँ बाहिर यस्तै काम गर्नेहरू वकिलहरू पनि धेरै थिए। अनि मैले चाहिँ भने अब म यत्रो नेपाली साराले मलाई चाहिँ चन्दा उठाएर पैसा दिइरहेछ, अब मैले चाहिँ उसलाई कसरी 3 लाखै दिने त भन्दाखेरि उसले केही घटाउने तरिका मलाई बता होइन, यो त चन्दाको पैसा हो, भोलि थोरै पैसा बचे चाहिँ अरू नेपालीको उद्धार हुन्छ भन्ने हिसाबले एउटा साउदीको बाहिर मान्छेलाई मैले लाएँ। त्यहीँ भित्र थियो ऊ चाहिँ, उसले मान्छे लायो, कपिलहरूसँग कुरा गरिदियो, अब यो चाहिँ बिरामी चाहिँ यस्तो यस्तो चन्दा उठाएर पैसा दिने भने। त्यसमा चाहिँ अब अलिकति उसले पनि मागे पैसा, उताकै त्यस्तै 12,000, अब पहिला त 20,000 माग्दै थियो, म मिलाइदिन्छु 50%मा 20,000 दे भन्ने कुरा गरेँ। मैले भने मसँग चन्दा उठाएर दिने पैसा हो यो भनेको, तैँले युट्युबमा गएर हेर होइन, मेरो नाम सर्च गरेर हेर भेट्छस् भने। अनि त्यस्तै मेरो चाहिँ कुरो भयो उसँग। अनि तैँले मिलाइदिस् भने म तँलाई 12,000 रियाल चाहिँ यता दिन्छु भने। त्यस पछाडि चाहिँ उसले चाहिँ हुन्छ म कुरा गर्छु, तर फिक्स भइकन चाहिँ मलाई पैसा हुनुपर्छ भन्ने कुरा गर्यो। त्यो जुन उता साउदी खर्च भनेर 3,25,000 छ नि, त्यो चाहिँ मेरै उसमा लेखेको हो होइन, त्यसको जवाफ चाहिँ म दिन्छु होइन। अनि त्यस पछाडि चाहिँ कुरा भइसकेपछि मैले समितिसँग कुरा राखेँ, यहाँ यस्तो यस्तो कुरो हुँदैछ, अब एम्बेसी मार्फत गयौँ भने उहाँहरूले पुरै पैसा लिन्छ, अब 12,000मा मिल्छ अनि त 45,000 3,25,000ले त 45 लाख जोगियो नि त होइन, बच्यो नि त। त्यस्तो छ, के गर्ने भन्दाखेरि हुन्छ तपाईँले लाउनुहोस् भन्यो। अनि त्यहाँबाट मैले चाहिँ त्यो साउदीलाई लाएँ, उनीहरूले फोनबाट गएर भेटेँ, कुरा गरेँ। अब उनीहरू पनि यस्तै उताको मुस्लिमको धर्मगुरु थिए, आफ्नो बारेमा धेरै धेरै कुराहरू गरे। मलाई त प्रत्यक्ष रूपमा त्यहाँ देखिरहेको थिएँ, म त तनावमा थिएँ, अब दुःख पीडामा थिएँ होइन, टेन्सनमा सधैँ बस्ने जस्तो मानसिक तनावहरू पनि भइरहेको थिएँ। उनीहरूले देखेर कुरा गरे, राम्ररी गरिदिइसकेपछि पहिला चाहिँ 1 लाखमा मिला भनेको थिएँ मैले, किनभने यता यत्रो नेपालीको पैसा त जम्मा जति पनि मलाई उठाउने पैसा त धेरै बच्थ्यो नि त। अनि भएन भएन लास्टमा गएर चाहिँ 1.5 लाखमा मिलायो, 1.5 लाख रियालमा मिलाइसकेपछि चाहिँ मैले यता खबर गरेँ, पैसा चाहियो अब यहाँ हुने भयो, मलाई त अब यिनीहरूले भयो भरे त ओके गरिसकेको त पैसा चाहिन्छ भनिसकेपछि चाहिँ हुन्छ हामी पठाइदिन्छौँ भन्ने यहाँबाट समितिबाट कुरा गर्यो, तपाईँले मिलाउनु भयो हामी पठाइदिन्छौँ। र उता एकजना भाइ भनौँ, उतै यता तेह्रथुम हो पहिला घर, अहिले कता बस्छ त्यो थाहा भएन होइन, हल्का पहिला चिनाजाना थियो। अनि त्यतिखेर चाहिँ त्यो भाइलाई मैले फोन गरेँ, त्यो भाइ चाहिँ अब त्यस्तै हल्का त्यो भाइसँग पैसा 1-2 रुपियाँ भइबस्ने। अनि त्यो भएर फोन गरेँ, गरिसकेपछि त्यो भाइले हुन्छ नि त दाइ म गर्छु भनेर कता खोजखाज गरेर पैसा जम्मा गरेँ। त्यसपछि मलाई चाहिँ पहिला पैसा हुनुपर्छ भने त्यो भाइले पनि, अनि मैले चाहिँ भने ठिक छ तिमीलाई कहाँ पठाउनु पर्ने भन म पठाइदिन्छु भने। उसले भन्यो ठिकै छ मलाई नेपाल पठाइदिनु, म यता साउदीलाई पेमेन्ट गरिदिन्छु पैसा भन्यो। पछाडि चाहिँ त्यो पैसा चाहिँ अनि फेरि त्यो कुरो मिलिसकिकन साउदीलाई पेमेन्ट गरिदियो पैसा उसले, यताबाट फेरि पेमेन्ट भइसकिकन नेपाल पठाइदिनु भयो। त्यो 3,25,000 चाहिँ मेरो उयसमा गरेको हो होइन। किनभने मैले चाहिँ यो सोचेँ कि यत्रो 45 लाख जोगिन्छ भने अब एउटा लाउँदाखेरि मान्छे 3 लाख जाओस्, 45 लाख जोगिँदाखेरि अरू नेपाली पनि त कति फँसेको छ, उनीहरूलाई पनि त उद्धार हुनु पऱ्यो नि। त्यो हिसाबले चाहिँ मैले गरेँ। तर अब जति पनि अभियन्ताकर्ताले कुरो उठाउनु भएको छ उहाँहरूलाई यो मनपर्छ पर्दैन त्यो थाहा भएन। मलाई चाहिँ आशा छ पक्कै पनि यो कुरो त्यो 3,25,000को साउदी खर्च भन्नेमा चाहिँ उहाँहरूलाई पनि मनपर्छ। किनभने अब 95 लाखको डिमान्ड थियो पुरै, अहिले 43 लाखमा झऱ्यो भनेपछि त धेरै बच्यो नि त पैसा। त्यति
बचेको पैसा चाहिँ दुरुपयोग भयो भनिरहनु भएको छ उहाँहरूले, सदुपयोग हुनु ठाउँमा दुरुपयोग भयो भनेर जसले तपाईँलाई पठाउनु भयो तपाईँ बचाउने भनेर उहाँहरूले चाहिँ दुरुपयोग भयो, 23-23 लाख रुपियाँ हिनामिना भयो भनेर भन्दै हुनुहुन्छ उहाँहरूले। तपाईँले कसरी, तपाईँलाई कतिको दुःख लागेको छ, कसरी बुझ्नु भएको छ त्यसलाई?
मलाई पनि अब खासै त अब के भनेर मैले चाहिँ मलाई पनि दुःख चाहिँ लागेको थियो होइन। अहिले आवाज उठ्दाखेरि र मैले हिजो गएर समितिमा कुरो बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो यति प्रश्न आइरहेको छ भने मैले चाहिँ भने अब यसको त प्रश्नको त पुरा तपाईँहरूले पुरै अब बिलसहित अब पेस गर्नु पर्यो, कहाँ कति खर्च भयो भन्दाखेरि उहाँहरूले भन्नुभयो हामी पेस गर्छौँ, तपाईँ ढुक्क भएर बस्नुहोस्, हामी पेस गरेर रवि सरको टेबलमा दिनेछौँ र रवि सरले चाहिँ के जवाफ दिन्छ, जसले अब त्यहाँ हाम्रै भनौँ न साउदीबाट टेलिफोन गर्नुभएको थियो, अब उहाँको के विष्णु नेउपाने सरलाई अब हामी पुरै देखाउँछौँ डिटेल्स भन्नुभएको छ, उहाँहरूले देखाउनुहुन्छ होला। अब हिजो पनि जानुभएको थियो अब सिधा कुरा जनताकोमा, म पनि गएको थिएँ। अनि यसो म पनि रवि सरलाई भेटघाट गरौँ भनेरै गएको थिएँ होइन। अनि त्यहाँ अब रवि सर भनेको त धेरै अहिले त पपुलर पत्रकार, मन पराएको, अब त्यही भएर म पनि एकचोटि दर्शन गर्नु गएको थिएँ, तर हिजो भेट भएन र उहाँ दिपकजीसँग भेट भयो, उहाँको स्टाफ। अनि त्यस पछाडि चाहिँ कुरो भयो, उहाँहरूले भन्नुभयो तपाईँहरूले पुरै अब कहाँ कहाँ खर्च भएको छ त्यो सबै निकाल्नु भनेर। त्यस पछाडि समितिले भने हामी निकालेर तपाईँलाई पुरै फाइलै दिन तयार छौँ कहाँ खर्च भएको। तर मलाई जहाँसम्म लाग्छ यो अभियान चाहिँ पैसा उठाउनु थालेको चाहिँ यही 5 महिना अगाडिबाट हो। तर यो अभियान चाहिँ परराष्ट्र मन्त्रालय धाउने हरेक ठाउँ ठाउँमा यो मानव अधिकार दिन लिएर हरेक ठाउँ ठाउँमा रिपोर्ट बुझाउनु भएको चाहिँ दुई साल अगाडिबाट हो। उहाँहरूले त्यही हिसाबले हिसाब गर्नुभयो या यो 5 महिना अगाडिबाट हिसाब गर्नुभयो त्यो मलाई राम्ररी थाहा भएन। तर खर्च चाहिँ अब के कसो हो त्यो थाहा भएन। तर जति पनि समितिले छ होइन चित्त बुझाउनुहुन्छ होला उहाँहरूको जति पनि क्वेसन छ, प्रश्न छ बाहिरबाट आएको, किनभने 50 डिग्रीको घाममा काम गरेर मेरो उद्धारको लागि दिनुभएको छ पैसा। र उहाँहरूले अब समितिले चाहिँ अब त्यसको अहिले कडा चुनौती छ, त्यसको जवाफ दिनु पर्यो। म यही भन्छु समितिलाई पनि, अब उहाँहरूले अवश्य पनि उसको एउटा जवाफ दिएर पुरा जनमास सामु चित्त बुझाउने काम गर्नुहुन्छ होला। कसरी खर्च भयो, के गरेर भयो त्यो बुझाउनुहुन्छ होला चित्त।
उहाँ त त्यो अस्ति न्युज 24मा लाइभमा कुरो गर्दाखेरि उहाँ चुक्नु भएको छ के समाजसेवा भनेको घरबाट गर्ने होइन, खल्तीबाट लाउने होइन, त्यो त खर्च सधैँभरि त्यसै लाउनु सकिँदैन भनेछ। समाजसेवा भनेको त भित्रै मनबाट आफूले गर्ने हो, आफूले नसके भने मात्र चन्दा उठाउने हो। उहाँ त्यहाँनिर चुक्नु भएको छ। अर्को उहाँलाई सोधियो सूचना खर्च भनेर, सूचना खर्च कसरी 6,39,000 भयो भनेर उहाँलाई सोद्धाखेरि चाहिँ धेरै कारणहरू बताउनु भयो, तर त्यसको चाहिँ केही पनि निष्कर्ष निस्केन कि त्यो कारणको कुनै पनि निष्कर्ष निस्केन। सूचना खर्च हामीले पत्र पत्रिका गऱ्यौँ, पत्र पत्रिकामा पैसा दिनुभयो भन्दाखेरि दिए छैनौँ भन्नुभयो। अनि हामीले मिडियाहरूमा पब्लिसिटी गऱ्यौँ भन्दा फेसबुक बुस्ट गर्नुभयो भनेर सोद्धाखेरि त्यसमा पनि गरेनौँ भन्नुभयो होइन। त्यसपछि उहाँहरू चुक्नु भएको छ, त्यो तपाईँले पनि देख्नुभयो होला होइन, त्यसमा के भन्नुहुन्छ?
म चाहिँ त्यसमा के भन्छु भने अब उहाँहरूसँग पनि अब एक्कासी अब रवि सरको फोन आउँदाखेरि चाहिँ अब किनभने उहाँहरूसँग पनि अब कहाँ थियो होला, अब बाटोमा हुन्छ कहिले कहाँ हुन्छ, आउँदाखेरि चाहिँ अब उहाँसँग पेपर थिएन होला, त्यसको हिसाब किताब गर्ने होइन, त्यसको डिटेल्स पेपरहरू थिएन होला, अब बनाउनु बाँकी थियो होला। अब प्रेस यहाँ उयो क्लबमा एक्कासी म आएको 2-3 दिनमै गरिहाल्नु भयो नि त। र त्योसँग अब उहाँसँग लिस्टहरू अब डिटेल्सहरू अब नभएको कारण रवि सरले एक्कासी फोन गर्दा अब चुक्नु भयो होला। र पनि मलाई आशा छ अब समितिहरूसँग होइन, अब त्यसको जवाफ दिनुपर्छ होइन, त्यो जति पनि हिसाब किताब मागेको छ त्यसको यो पुरा डिटेल्स समितिले दिनुपर्छ र पक्कै पनि दिन्छ होला। र अब जति पनि अब त्यसमा चाहिँ घोटाला भयो भन्ने छ होइन, त्यसको अब म चाहिँ भन्न चाहन्छु अब त्यसमा बेसी खर्च भए पनि होइन उहाँहरूले अवश्य त्यो बिल पेस गर्नुपर्छ समितिले होइन, कहाँ कहाँ खर्च भयो, के के खर्च भयो। र अर्को कुरा अब रवि सरले चाहिँ एक्कासी फोन गरेर चाहिँ उहाँसँग अब जे पकेटमा त बोकिँदैन फाइल होइन, त्यो अब रवि सरले पनि छोटो मिठो सोध्नुभयो, अब उहाँलाई अब खासै बोल्नु पनि दिनु भएन। अब उहाँले चाहिँ रवि सरले चाहिँ पहिला के गर्नु भन्थ्यो पर्थ्यो भने पहिला चाहिँ उहाँलाई तपाईँको डिटेल्सहरू हामी फोन गर्छौँ, तपाईँले चाहिँ पुरै तयारी रहनु, हामी केही सोध्न सक्छौँ भन्नु पर्थ्यो। एक्कासी फोन गरेर त अब कोही पनि अब चुकिहाल्छ नि अब होइन। एक्कासी अब मलाई नै फोन गऱ्यो भने अब पेपर खाता चाहिँ अब रुममा छ, म चाहिँ अब अर्को साथीको रुम कता छु भने अब त्यो नहेरी त बताउनु सकिँदैन नि त, त्यस्तै भयो होला।
त्यो खर्च देखिसकेपछि 23 लाख भनेको कम रकम होइन। तपाईँलाई थाहा छ कसरी कमाइ हुन्छ र कसरी त्यो तातो घाममा डरेर पठाउनु भएको छ। तपाईँ बसेकै ठाउँबाट फेरि धेरै पठाउनु भएको छ, सहयोग भएको छ।
धेरै साउदीबाट एकदमै सहयोग पाएकै हो। र अब मलाई चाहिँ अब यो 23 लाख खर्चमा चाहिँ अब 3,25,000 चाहिँ काटाउन, त्यो चाहिँ मैले नि साउदी खर्च भनेर त्यो साउदीलाई त्यो अब 45 लाख जोगिन्छ भने 3,25,000 नेपाली दिँदाखेरि 45 लाख जोगिन्छ भने मैले चाहिँ त्यो मिलाएको थिएँ। त्यो पनि समितिसँगै मैले कुरा गरिवरी मिलाएको, वहीँ साउदीमा रहने हुने एक दुईजना साथीहरूलाई पनि कुरो गरेरै मनाएको। मलाई त के थियो र पैसा पुगेकै थियो होइन, किन मिलाउनु, नमिलाउँदा पनि त्यसै पुऱ्याइदिए पनि हुन्थ्यो नि। तर मेरो चाहिँ भित्र मनबाटै चाहिँ मानेन कि यत्रो पैसा दिएको छ नेपालीले, म बेकसुर यत्रो साल बसेको छु भने त अब पैसा घटाउँ अरू पनि उद्धार हुन्छ भन्ने हिसाबले मैले गरेँ। तर अहिले आएर त्यही अब 3,25,000 कम गरौँ होइन, 20 लाख खर्च भए मेरो तकरिबन 20 लाख पनि अब 5 महिनाको अन्तरालमा 20 लाख चाहिँ धेरै हो होइन। तर उहाँहरूले कसरी जोड्नु भएको छ थाहा छैन, बा त्यो उहाँहरूले चाहिँ 2 साल अगाडिबाट यो अभियानमा चाहिँ लागिराख्नु भएको छ होइन। अनि पछाडि चाहिँ अब यो अभियानमा लागिराख्नु भएको छ, 2 साल अगाडिबाट चाहिँ जोड्नु भयो नि आउनु सक्छ, तर यो 5 महिनाबाट चाहिँ पैसा उठाउनु थालेपछि चाहिँ जोड्नु भने चाहिँ 20 लाख चाहिँ ओभरै हो। तर पनि अब उहाँहरूले चाहिँ बिल पेस गर्नु पर्यो समितिले।
कोही उहाँहरूले बिल पेस गर्नु सक्नु भएन, यसबाट चुक्नु भयो भने तपाईँलाई पत्याएर नेपालीले सहयोग गर्नुभएको छ, तपाईँको भूमिका चाहिँ के रहन्छ यसमा?
त्यो हो, उहाँहरूले बिल पेस गर्नु सकेन भने म पनि उहाँहरूको चाहिँ एकदमै विरोध गर्छु, किनभने मैले त उहाँहरूबाट समितिबाट त पैसा 1 रुपियाँ पनि लिएको छैन। र यो पहिल्यै समितिमा उयो चाहिँ छ, समितिले 1 रुपियाँ मान्छे ल्याइदिने पैसा नदिने पहिल्यैबाट फ्यामिलीलाई, यो उनीहरूको अठोट छ होइन। र कसैलाई उद्धार गर्ने भन्ने कुरो छ। ठिकै छ, मैले पनि म त आएँ होइन, अब म जस्तै नेपालीहरू पनि फँसेको छ, उद्धार हुन्छ भने ठिकै छ, मैले मानेको त्यो कुरोमा मानेँ होइन। अब सारा नेपालीले पैसा त मेरै लागि पठाए, अब तर पनि अब उब्रिएको पैसा, त्यो उब्रिएको पैसा पनि उता 3,25,000 दिएर चाहिँ उब्रिएको, नत्र भने यो पैसा 1 रुपियाँ पनि उब्रिन्थेन अनि यति धेरै लफडा पनि हुन्थेन होला सायद। तर पनि मैले सोचेँ भित्र मनबाटै म बेकसुर अब यसलाई यो साउदीलाई चाहिँ किन पैसा दिने यत्रो धेरै, अब यसलाई चाहिँ आधी पैसा दिँदा हुन्छ भने आधी पैसा उब्रियो 45 लाख जति। अब त्यही भएर त्यो मैले मिलाएँ। अब अहिले आएर यहाँ चाहिँ अब जुन खर्चमा छ धेरै भयो भन्ने, त्यसमा अब मलाई पनि चित्त त खासै बुझेन। र पनि मैले चाहिँ हिजो गएर सोद्धाखेरि यो तपाईँहरूले पारिवारिक खर्च चाहिँ एकदमै बेसी लगाइदिनु भयो नि भन्दाखेरि यो चाहिँ कसरी यत्रो खर्च, म पनि छक्कै परेँ। अरू मलाई सञ्चार यो यता यता अतिथि खर्चहरू थाहा छैन, तर पारिवारिक खर्च चाहिँ एकदमै बेसी भयो भन्दाखेरि उहाँहरूले भन्नुभयो तपाईँ आउनुभन्दा अगाडि यो 4,85,000 तपाईँको फ्यामिलीलाई यता ल्याउने उता ल्याउने, उता दुर्गम ठाउँ घर त्यताबाट ल्याउने र यताउता कहिले कन्सुलर कहिले परराष्ट्र मन्त्रालय कहिले कहाँ कहिले कहाँ ट्याक्सी भाडा के भाडा कहिले गेस्ट हाउस भाडामा लागेको हो भन्ने कुरा गर्यो। र त्यही 8 लाखभित्रबाट चाहिँ उहाँहरूले भन्नुभयो हामीले चाहिँ 2 लाख बुवा आमालाई दिएको छ, बुवा आमालाई 2 लाख रुपियाँ त्यसबाट हो भन्ने कुरा गर्यो। बुवा आमा बुढाबुढी बिराम भयो, अहिले पनि बिरामी छ, हस्पिटलबाट उठाएर उता यहाँ छोरा भेट्नु ल्याएको हो, उहाँहरूलाई चाहिँ छुट्याइदिनु भएको थियो 2 लाख, त्यसभित्रबाट भन्नुभयो उहाँहरूले। अनि अरू चाहिँ अहिले जुन अहिले म आइसकिकनको चाहिँ अब यहाँ बस्ने खर्च अनि मेरो चाहिँ यो यहाँ एमआरआई गरेको पेपरहरू पनि छ हो, त्यसको अब हल्का बिरामी थिएँ, त्यो पुरै शरीरहरू हल्का चेक गरेको थिएँ हो, त्यसको 1,95,000 चाहिँ राखेको छौँ, अहिले पनि पैसा छ भन्नुभयो। र अब त्यस पछाडि चाहिँ अब के हो यो पारिवारिक खर्च मात्र मैले सोधेँ, मान्छेहरूले जिज्ञासा गरेको थिएँ के हो कसो हो, र त्यही भन्नुहुन्थ्यो होइन।
तपाईँ त्यो खर्च देखाउँदा जब 2 लाख रुपियाँ भन्नुभयो, 2 लाख चाहिँ दिएको देखाउनु भयो, दिनुभयो होइन, 2 लाख रुपियाँ चाहिँ बुवा मम्मीलाई दिनुभयो, त्यो मात्र देखियो।
बुवा आमालाई दिनुभयो।
अरू खर्च त अब जति नै चोटि आए पनि त्यत्रो 6-6 लाख रुपियाँ त खर्च नहुनु पनि हो होइन। तपाईँको बुझाइमा पनि तपाईँले पनि भन्नु खोज्नु भएको त्यही हो होइन, त्यत्रो खर्च त नहुनु पनि हो। केमा आउनुहुन्थ्यो भाउजू, केमा जानुहुन्थ्यो थाहा पाउनुभयो?
त्यो पहिला चाहिँ गाडीमा आएको थिएँ 3-4 खेप, अनि अहिले पछाडि चाहिँ अब कहिलेकाहीँ इमर्जेन्सी यहाँ चाहिँ कस्तो हुन्थ्यो भने अब ह्यान्डओभर, ल प्रधानमन्त्रीको हातबाट ह्यान्डओभर छ अरे, ल रवि सरकोबाट ह्यान्डओभर छ अरे, ल सुभाष नेमाङको हातबाट ह्यान्डओभर, एकैचोटि भए त एकचोटि आउँदा हुने, तर अब आउने अब 15 दिन पछाडि प्रधानमन्त्रीकोबाट भन्ने, 15 दिन पछाडि यता उसकोबाट ह्यान्डओभर भन्ने, कहिले केबाट भन्ने हो। त्यस्तो हुँदा चाहिँ कहिलेकाहीँ इमर्जेन्सी आउनु पर्दा चाहिँ कहिलेकाहीँ प्लेनको टिकटबाट 2-3 वटाबाट आयो होला। किनभने हामी त पीडित परिवार हो नि त, हाम्रो हामीसँग त पैसा छैन, पैसा काटेर आउँ भने पनि अब गाह्रो हुने। अनि त्यही भएर चाहिँ अब समितिले त्यो पीडा चाहिँ बुझेर होला उहाँ त्यो खर्च चाहिँ आउने जाने खर्च चाहिँ समितिले दियो। अब त्यसमा चाहिँ अब खर्च त खोइ अब के त्यसबारेमा मलाई अब थाहा छैन। अब म यो आर्थिक उसको सदस्य ऊ पनि होइन, म त विदेशमा थिएँ होइन। त्यसबारे चाहिँ अब
तपाईँले जब 45 लाख लाग्ने ठाउँमा 3 लाखले पुगाउनु भयो, म जस्तै एकजना नेपाली फर्किन्छ कि भनेर, त्यो हुँदाहुँदै पनि यस्तो विभिन्न आरोपहरू आउँदा होइन, 23-23 लाख रुपियाँ, 20 लाख रुपियाँ, 3 लाख रुपियाँ त तपाईँले खर्च गर्नुभयो भन्नुभयो, 20 लाख रुपियाँ खर्च देखाउँदा त मनमा के भइरहेको होला तपाईँको?
मलाई पनि दुःख त लागेको छ, र पनि अब समितिले चाहिँ होइन पुरै डिटेल्स देखाउनु सक्नु पर्यो। अब यो नदेखाए बापत त अब हामी समिति त अब समितिलाई त चोर भनिहाल्छ नि होइन। उहाँहरूले चाहिँ अब जुन प्रश्न उठेको छ त्यो प्रश्नको चाहिँ जवाफ दिनु पर्यो। म यही समितिसँग पनि आग्रह गर्छु, उहाँहरूले सबैको जनमाझको चित्त बुझाउनु सक्नु पर्यो, कहाँबाट कति पैसा उठ्यो, कसरी खर्च भयो होइन, उहाँहरूले जवाफ दिनु सक्नु पर्यो। मेरो अनुरोध पनि समितिसँग होइन। अब मलाई त ल्याउनु भयो, जनमाझले पनि खुसी साथ पैसा दिए मेरो उद्धारमा। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज त्यो प्रश्न उठेको छ 20 लाख रुपियाँ के भएर खर्च भयो, उहाँहरूले चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई जवाफ दिनु सक्नु पर्यो, यही भन्न चाहन्छु म।
भाउजू अन्तमा के भन्नुहुन्छ अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई?
अन्त्यमा म यही भन्न चाहन्छु, सम्पूर्ण जति पनि दयालु मनहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दाखेरि आज हाम्रो परिवारमा फेरि पनि अर्को नयाँ खुसी छाएको छ र तपाईँहरूको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, यो अनलाइन टिभी जति पनि हेरिराख्नु हुने दैलो मन हुनेहरूलाई मेरो धेरै धेरै धन्यवाद र अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।